यो भने चाहिँ मेडिसिनल सब्जी अरे जरिङ्गो। सरप्राइज हालिदिएछ नि त इस्कुस पनि। आहा, इस्कुस त भन्नु सक्दैन नि। यसलाई अस्ति चाहिँ मैले यति यति काटेर यस्तो बढेकोहरूको चाहिँ यति यति काटेर फेरि उयो गरिदिएँ। ल, आज चाहिँ इस्कुस घारीको टुर। यहाँ चाहिँ खतरै फलेको छ। अनि यहाँ चाहिँ इस्कुस फलाउनुको लागि खालि, इस्कुस खाने इस्कुस फलाउनुको लागि खालि लगाएको अरे। अनि यहाँ माथि चाहिँ मुन्टाको लागि खालि हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु। मुन्टा खाने र फल खाने फरक फरक छ, अलग अलग मुन्टा खाने र फल खाने। यी यस्तो प्रकारको। यो चाहिँ मुन्टा खालि खाने इस्कुस, फल्नु चाहिँ नदिँदो रहेछ। यहाँ चाहिँ मुन्टा खालि खुवाएँ। आमा, माया नगरी त किन तान्नु भएको हौ? त्यसरी त नगर्नु हौ। यो चाहिँ भिन्दै हो, इस्कुसको उयो खालि खाने। यो इस्कुसको के भन्छ, मुन्टा खालि खाने जग्गा हो यो चाहिँ रोपेको।
मुन्टा खाने बनाएको नि।
ए, मुन्टा खाने, मुन्टा र उयो जरा
यो बेच्न उयो गऱ्यो भने चाहिँ जरा हुँदैन नि।
हो र।
आज त काट्यो भने फेरि ठस ठस आउँछ नि त।
भयो होला हौ, बिचरा नफाल्नुहोस् हौ।
खाने पछि डल्लै काटौँ
हुनु त मुन्टा खालि खाने भन्छ, फल्नु चाहिँ नदिने अरे, मुन्टा खालि खानु। त्यहाँ तलाको चाहिँ, यहाँ तलाको चाहिँ फेरि फल खालि खाने, मुन्टा नटिपेर फल खालि फलाउने अन्त खाने। यो चाहिँ मुन्टा खाने।
उनिलो फल्ने हो फेरि उकालो
तल्लो, तल्लो चाहिँ त्यसमा त मजाले फलेको पनि रहेछ नि त।
यो सब बेला गर्दै गर्ने।
लौ, इस्कुसको मुन्टा चाहिँ मजाले खुवाइ भयो योपालि। बिचरा हाम्रो अनमोल दाले दिएको। ल, हरियो परियो खाएर चाहिँ एकदमै तन्दुरुस्त हुनुपर्ने। ल, मजाको भयो त। अब लाग्छु पनि, ढिलो भयो। यो एभाकाडोले चाहिँ योपालि फलेन रहेछ, नभए खत्रै फल्थ्यो साली नै। कुखुराले दामी खान्छ त यो पत्ता, पत्ता दामी खान्छ।
केही त छैन।
ए एउटै आरुचा, एक दुईवटा आरुचा चाहिँ छोडिएछ यहाँ है। आरुचा चाहिँ एक दुईवटा छोडिएछ, ठुलो खालके रहेछ नि त। लौ त, अब चाहिँ लाग्नुपर्छ। ला, ए अघिको जरिङ्गोको साग। अनि यो भने चाहिँ मेडिसिनल सब्जी अरे जरिङ्गो। एकदम मिठो चाहिँ मिठो लाग्यो, तर कतिलाई चाहिँ मन पर्दैन होला। अनि जरिङ्गो मैले पनि फर्स्ट टाइम नाम सुन्दाखेरि चाहिँ अचम्मै लागेको थियो जरिङ्गो भन्दा। प्रायः प्रायःले चिन्दैन। यो एकदमै मेडिसिनल सब्जी हो, मेडिसिनल भेज हो नि है सब्जी होइन। ल सुरु एकै ठाउँ बाँधेर उयो गर्दा पनि हुन्छ त।
त्यही त भनेको त।
हो,
यसलाई दुइटा बनाउँदा पनि हुन्थ्यो हो।
हजुर, झोला त अहिलेको त ठुलो भएछ है। अब त्यसमै सब्जी ल्याउनु रहेछ फेरि माथिबाट। मजाले हिर्काएछ नि अस्ति नै त, माया लाग्दो थियो अन्त आमा। छिटो बढ्ने रहेछ, त्यहाँ हटमै राख्यो नि। हाँ, ए इस्कुस पनि हालिदिनु भयो बिचरा, सरप्राइज हालिदिएछ नि त इस्कुस पनि। आहा, इस्कुस त बिचरा। अब अर्ग्यानिक त के भन्नु, सबैले भन्छ नेचुरल हो यो चाहिँ,
अर्ग्यानिक।
नेचुरल है, प्रकृतिले जस्तो दिएको त्यस्तै, फर्टिलाइजर युज छैन।
यो चाहिँ माथि गोला थाहा छैन त्यो माथि।
कसको सब उयो विकासेहरू हुन्छ नि त हौ, हाम्रो पाहाडे लोकल नेचुरल्ली हुँदैन नि त। ए यो भनेको गोदावरी हाइट अर्को भएछ हौ यो त, जस्तो लाग्यो म त है।
उपाय छैन नि।
भन्नु सक्दैन नि। यसलाई अस्ति चाहिँ मैले यति यति काटेर यस्तो बढेकोहरूको चाहिँ यति यति काटेर फेरि उयो गरिदिएँ, कटिङ राखिदिएँ, मजाले भएको रहेछ हौ।
राम्रो राम्रो छन् पोहोरकोहरू सबै पोहोर निक्लेको।
ए यस्तो लगाइराख्नु भएको रहेछ नि त नेल पलिसले, यो कलरले
त्यो अर्कैको हो त्यो।
दामी रहेछ है। अहिले आएको हाइब्रिडहरू नयाँ नयाँ छ नि।
नयाँ नयाँ भेराइटी हालेछ है।
यिनीहरू।
योहरू त छिर्के मिर्के छ पत्तै नै। हुन्छ हुन्छ हुन्छ।
ए मलाई पनि चिया दिएको थियो भाइ।
लु अब चिया पिएर लाग्दिनुपर्छ। मजाले सुरु भएछ त अन्त करेला पनि फल्नु।
अस्तिदेखि टिपाइसक्नु भयो
यो हाइब्रिडले त खतरै फल्छ नि, तर फल्नु जान्दैन हो यो करेलाले।
अलिक सानो सानो खोज्यो फल्नु चाहिँ।
हाँ,
मल कम्ती भयो कि जस्तो लाग्यो।
गरम नपुगेको होला हौ यहाँनिर। हाम्रो गाउँतिर त खतरा ठुल्ठुलो फल्छ नि।
पोहोर तिन पावा जस्तोहरू परेको थियो एउटै।
ए भनेपछि योपालि मिस्टेक भएको रहेछ, नभएको ठुल्ठुलो फल्छ नि त यसले।
अलिक पछि पर्छ।